कालो टोपी देखेर त्यो चस्मा लगाइरहेको।
उहाँलाई चाहिँ केही नाम दिए पनि नदिए पनि उहाँ त्यो राते काइँला भन्ने जुन त्यो नाम छ त्यो नै उहाँको यस्तो ठुलो नाम हो कि त्यहाँ त्यसलाई कुनै पनि अर्को नामले रिप्लेस गर्न सक्दैन। उहाँ खलनायकहरूको चाहिँ बादशाह हुनुहुन्थ्यो भनौँ, त्यो लेभलको खलपात्र त्यो आफ्नो उपनामले चर्चित। मैले अघि पनि भने भारतमा गब्बर सिंह भने जस्तो नेपालमा चाहिँ राते काइँला भन्ने बित्तिकै डर लाग्थ्यो बच्चालाई, सिनेमामा हेर्ने बित्तिकै डर लाग्थ्यो, हामीलाई पनि सिनेमा ओहो कस्तो डरलाग्दो क्यारेक्टर भन्थ्यो। त्यो उहाँको खुबी हो र उहाँलाई त्यो नाम नै उहाँको लागि काफी छ जस्तो लाग्छ मलाई।
मृत्यु त सत्य हो हैन, तर यति चाँडै मृत्यु होला भन्ने चाहिँ सोचेको थिएन। दाई चलचित्रमा जति खलनायकपन उहाँको एकदमै धेरै अजर अमर थियो, उहाँ मान्छे पनि त्यति नै मृदुभाषी हुनुहुन्थ्यो। मसँग त झन् मेरो एउटा हामी एउटै कोलोनीमा, व्हाइट हाउस कलेजनेरि एउटै कोलोनीमा दाइ र हामी बस्थ्यौँ। त्यहाँ बस्दाखेरि दाइले जहिल्यै पनि मलाई चाहिँ सुनिल दाई भन्ने बित्तिकै पहिला अब त्यो बेलाको चिनोको सुनिल दाई भन्ने त्यो खालको हुन्थ्यो नि त्यो कुरा। तर दाईको चाहिँ यस्तो राम्रो बोली वचन होइन, दिपा नै आओगी, हिन्दीमा बोल्नुहुन्थ्यो क्या उहाँले, दिपा नै आओगी, चाय पिने कि नै आओगी भनेर भनिरहनुहुन्थ्यो। अनि मैले आउँगी दाई आउँगी भनेर भन्थेँ म। त्यस्तै त्यस्तै हुन्थ्यो। जसपछि पनि मैले त परेली भन्ने फिल्म पनि गरेँ। मेरो पहिलो फिल्म गाउँले भन्ने चलचित्र जुनमा म एज अ हिरोइन खेलेको थिएँ, दाईलाई चाहिँ मैले त्यहाँ पनि भेट्ने अवसर पाएको थिएँ।
के हो जुम गर्नु, जुम गर्नु, जुम गर्नै छ यो भनेको बिचा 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 अठ्याङ त्यहाँ बिचा छ एकचोटि नभए नभए। जुम।
यो खलपात्रको भूमिका छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जबसम्म एउटा कुनै खलनायक स्ट्रङ हुँदैन तबसम्म कुनै पनि नायकहरूको उदय हुन सक्दैन। त्यो जस्तो भारतमा गब्बर सिंह भने जस्तो एउटा नाम जसरी सुपरहिट भएको थियो, त्यस्तै लेभलको त्योभन्दा माथि चाहिँ हाम्रो राते काइँला भन्ने एउटा चरित्र चाहिँ स्थापित भयो। यो लेभलको हास्य के सरी यो लेभलको खलपात्र चाहिँ यो ठुलो ब्रान्डको साथ स्थापित भएको भनेको राते काइँला सुनिल दाईको आगमनपछि हो। विधाहरू हुन्छ, त्यसमध्ये यो जुन यो खलपात्रको भूमिका छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जबसम्म एउटा कुनै खलनायक स्ट्रङ हुँदैन तबसम्म कुनै पनि नायकहरूको उदय हुन सक्दैन। त्यो जस्तो भारतमा गब्बर सिंह भने जस्तो एउटा नाम जसरी सुपरहिट भएको थियो, त्यस्तै लेभलको त्योभन्दा माथि चाहिँ हाम्रो राते काइँला भन्ने एउटा चरित्र चाहिँ स्थापित भयो। यो लेभलको हास्य के सरी यो लेभलको खलपात्र चाहिँ यो ठुलो ब्रान्डको साथ स्थापित भएको भनेको राते काइँला सुनिल दाईको आगमनपछि हो। उहाँको हामीले सिनेमा हेर्दै हेर्दै आयौँ र त्यो पात्र त्यो भूमिका निभाउने सुनिल थापा दाईको आज देहावसान भएको छ। यो नेपाली चलचित्र क्षेत्रको लागि ठुलो घाटा हो जस्तो लाग्छ मलाई।
तपाईँले त लामो समय सहकार्य गर्नुभयो, कस्तो हुनुहुन्थ्यो व्यक्तित्व, कस्तो हुनुहुन्थ्यो?
यो यहाँ आएको भिडले नै बताउँछ कि उहाँ जो जसलाई भेट्नुहुन्थ्यो एकदमै खुला हृदयका साथ सहयोगी हुनुहुन्थ्यो। मैले उहाँलाई सिरियस भएर बसेको, दुःख पाएको र बाबु त अब जिन्दगी यस्तै हो भनेको देखाएको छैन, सबैलाई इन्करेज गर्नुहुन्थ्यो, कमन सब ठिक हुन्छ, केही छैन हाँस भन्नुहुन्थ्यो। उहाँ एकदमै मैले उहाँलाई सिरियस भएर भित्र कुनामा गुमसुम बसेको देखाएको छैन। जहिले भेट्नुहुन्थ्यो एकदमै हार्दिकताका साथ भेट्नुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो। उहाँलाई भेट्दाखेरि सामान्य टेन्सन भएको मान्छे पनि टेन्सन लेस हुन्थ्यो।
जस्तै उहाँको अन्त्येष्टि भएको खबर चाहिँ तपाईँले कहिले पाउनु?
अनि मैले त बिहान त्यही उहाँको बितेको कुरा सामाजिक सञ्जालहरूमा थाहा पाएँ, पहिला त पत्याइएन। तर अब यो मृत्यु भनेको अप्रत्याशित नै हुन्छ र यो अप्रत्याशित समाचारहरू धेरै सुन्ने पनि आइरहेको छौँ हामीले विगतका समयदेखि। अब के कारण हो थाहा छैन, तर मान्छेहरूमा हृदयघातको समस्या अलिक बढ्दो छ र यो सकिङ न्युज बिहान थाहा पाएँ मैले।
दाइ, एउटा अन्तिम प्रश्न है, जस्तै महानायक भने जस्तै उहाँलाई चाहिँ महाभिलेन दिनुपर्छ भन्ने एकजना कलाकारले भन्नुभएको छ, यसमा तपाईँको के छ विचार?
अब त्यो नामको अगाडि लगाउने सर्वनाम को लागि त मलाई त्यति लाग्दैन, तर उहाँलाई चाहिँ केही नाम दिए पनि नदिए पनि उहाँ त्यो राते काइँला भन्ने जुन त्यो नाम छ त्यो नै उहाँको यस्तो ठुलो नाम हो कि त्यहाँ त्यसलाई कुनै पनि अर्को नामले रिप्लेस गर्न सक्दैन। उहाँ खलनायकहरूको चाहिँ बादशाह हुनुहुन्थ्यो भनौँ, त्यो लेभलको खलपात्र त्यो आफ्नो उपनामले चर्चित। मैले अघि पनि भने भारतमा गब्बर सिंह भने जस्तो नेपालमा चाहिँ राते काइँला भन्ने बित्तिकै डर लाग्थ्यो बच्चाहरूलाई, सिनेमामा हेर्ने बित्तिकै डर लाग्थ्यो, हामीलाई पनि सिनेमा ओहो कस्तो डरलाग्दो क्यारेक्टर भन्थ्यो। त्यो उहाँको खुबी हो र उहाँलाई त्यो नाम नै उहाँको लागि काफी छ जस्तो लाग्छ मलाई।
धन्यवाद।
दाइ, यहाँले अन्तिम पटक कहाँ भेट भएको थियो, कहाँ सँगै भएको थियो?
म चाहिँ अन्तिम पटक भनेको एउटा समारोहमा भेट भएको थियो, पछिल्लो समय अलिक पातलो भएको थियो भेटघाट, त्यति बाक्लो थिएन र प्रायः चाहिँ हामी चाहिँ अवार्ड समारोहहरूमा भेट हुन्थ्यो र त्यहाँ भेट्दाखेरि हामी चाहिँ उहाँ जहिले भेट्दाखेरि पनि रमाइलो गर्नुहुन्थ्यो, मजाक गर्नुहुन्थ्यो। उहाँसँग यति धेरै जोकको खानी थियो कि हामीलाई धेरै हँसाउनुहुन्थ्यो उहाँले।
आज यो दिन देख्नु पर्यो है हामीले।
सारा नेपालीहरूलाई के सन्देश दिनुहुन्छ त अब यस्तो घडीमा उहाँका फ्यान फलोवर यो नेपालमा मात्रै नभएर इन्डियामा पनि एउटा ठुलो चाहिँ तहल्का भएको छ, शोक चाहिँ शोकमा परिणत भएको छ। यो एसिया कन्ट्रीमै उहाँको एउटा इतिहास त्यस्तो रहेछ। के भन्नुहुन्छ त अब सबै दर्शकहरूलाई उहाँको बारेमा?
उहाँको उपस्थिति बलिउडमा, म त्यति बेला सानै थिएँ, एक दुई के लिए हेर्दाखेरि र त्यो भारतीय ठुलो उद्योगमा, चलचित्र उद्योगमा पनि उहाँको नाम थियो। उहाँ त्यहाँ छोडेर यहाँ जम्नुभयो, यहाँ बस्नुभयो, नेपाली भएको कारणले गर्दा यतै रमाउनु भयो, यतै उहाँलाई राम्रो लाग्यो, यतैको घर प्यारो लाग्यो र त्यो ठुलो इन्डस्ट्रीमा त्यति धेरै जानुहुन्थेन पनि, यतैतिर बढी सक्रिय हुनुहुन्थ्यो। अब यो आजको दिनमा अब सबैलाई, सबै कलाकार भनेको कुनै सिमाना हुँदैन, कुनै भूगोल हुँदैन, जहाँ बस्छ पनि ऊ कलाकार हो। र आजको दिनमा अब के भन्न चाहन्छु भने जिन्दगीको केही ठेगान छैन, हरेक दिन चाहिँ अन्तिम दिन हो भनेर बाँचौँ। सायद उहाँ चाहिँ त्यसरी नै बाँच्नुहुन्थ्यो।
त्यही अब राष्ट्रले फेरि यतिको अब्बल क्षमतावान एउटा कलाकार पाउला कि नपाउला अबका दिनमा?
हेर्नुहोस्, यो ईश्वरको घरमा चाहिँ त्यो के भन्छ वरदान हुन्छ नै। यो अपूरणीय क्षति हो, यस्तो क्षति यसलाई फेरि भर्न त सकिन्न, तर अब संसार चलिरहन्छ, चल्छ। मृत्यु भनेको चाहिँ यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, अन्तत त्यसको अर्को कुनै विकल्प छैन। Thank you very much.
खाने चिज यसलाई
विषयान्तर चाहिँ नहोस् है, विषय यही होस्।
यदि आज यो दिन हामीले देख्नु पर्ला, भोग्नु पर्ला भन्ने थिएन। हामीले देशले र हामी समग्र नेपालीले गुमायौँ सुनिल दाईलाई। आज यहाँ पनि पार्थिव शरीरमा पुष्पाञ्जली गर्न आउनु भएको छ है, के भन्नुहुन्छ, के देख्नुभयो यहाँको यो मास?
मृत्यु त सत्य हो होइन, तर यति चाँडै मृत्यु होला भन्ने चाहिँ सोचेको थिएनौँ। दाई चलचित्रमा जति खलनायकपन उहाँको एकदमै धेरै अजर अमर थियो, उहाँ मान्छे पनि त्यति नै मृदुभाषी हुनुहुन्थ्यो। मसँग त झन् मेरो एउटा हामी एउटै कोलोनीमा, व्हाइट हाउस कलेजनेरि एउटै कोलोनीमा दाइ र हामी बस्थ्यौँ। त्यहाँ बस्दाखेरि दाइले जहिल्यै पनि मलाई चाहिँ सुनिल दाई भन्ने बित्तिकै पहिला अब त्यो बेलाको चिनोको सुनिल दाई भन्ने त्यो खालको हुन्थ्यो नि त्यो कुरा। तर दाईको चाहिँ यस्तो राम्रो बोली वचन होइन, दिपा नै आओगी, हिन्दीमा बोल्नुहुन्थ्यो क्या उहाँले, दिपा नै आओगी, चाय पिने कि नै आओगी भनेर भनिरहनुहुन्थ्यो। अनि मैले आउँगी दाई आउँगी भनेर भन्थेँ म। त्यस्तै त्यस्तै हुन्थ्यो। जसपछि पनि मैले त परेली भन्ने फिल्म पनि गरेँ। मेरो पहिलो फिल्म गाउँले भन्ने चलचित्र जुनमा म एज अ हिरोइन खेलेको थिएँ, दाईलाई चाहिँ मैले त्यहाँ पनि भेट्ने अवसर पाएको थिएँ। तर त्यही हो, अब मृत्यु सत्य हो, तर यति चाँडै आउला, यति चाँडै दाईलाई लग्ला भनेर चाहिँ सोचेका थिएनौँ के। अनि 68 वर्षको उमेरमा भनौँ न, अब दाईले धेरै काम गर्नुहरू बाँकी थियो। दाईले यहाँ नेपाली फिल्म इन्डस्ट्री मात्रै होइन, हिन्दी चलचित्रहरू पनि खेलेर सबै ठाउँमा देशलाई चिनाउने पनि एउटा पात्रको रूपमा पनि उभिनु भएको थियो। त्यस हिसाबले गर्दाखेरि पनि दाई चाहिँ अब दाई स्वर्गीय हुनुभएको भन्दा पनि स्वर्गमा दाईलाई स्थान होस्, तर स्वर्गीय भन्ने शब्द खर्चिन अलिकति अप्ठ्यारो लाग्यो क्या। दाई जीवितै हुनुहुन्छ, दाईका फिल्महरू हेरेर हामी हुर्केका थियौँ। अब पनि अझै पनि उहाँलाई एउटा ससम्मान, एउटा श्रद्धाञ्जली दिने भनेको फिल्महरू हेरेर नै हो होइन। त्यस कारणले गर्दा दुःख लागेको छ, सुनिल दाई हुनुहुन्न, एउटा धरोहर हुनुहुन्न, एउटा खलनायक जस्तो देखिने मान्छे, हिरोलाई अर्को स्टेपको प्राथमिकता दिँदाखेरि खलनायकको ठुलो भूमिका हुन्छ। खलनायक त्यस्तो खलनायकीपन भएपछि मात्रै हिरोको अहम भूमिका हुन्छ भने जस्तै दाई चाहिँ एकदमै खलनायकको त्यो एउटा सुनिल थापा भन्ने बित्तिकै दाई चाहिँ खलनायक र उहाँको पर्दामा जस्तो सुकै चरित्र भए पनि उहाँ मान्छे चाहिँ एकदमै जसलाई पनि क्या है क्या है डार्लिङ भन्नुहुन्थ्यो, कस्तो रमाइलो गरेर कुरा गर्नुहुन्थ्यो क्या।
नम्र स्वभाव, शालीन विचार भएका, तर दर्शकले
एकदमै एकदमै उहाँलाई मान्छेलाई बोल्न चाहिँ डराउँथेँ म उहाँसँग होइन, जस्तो अब एकदमै अजङ्गको शरीर होइन, अनि त्यो हिसाबले बोली गर्जन त्यो खालको हुनाले चाहिँ दाइसँग बोल्न डराउँथेँ।
हजुर
तथापि हामीलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्थ्यो क्या दाइ।
कसरी दिपाश्री निरौला र नेपाली सिनेमा क्षेत्रलाई कस्तो याद छोडेर जानुभयो तपाईँको विश्लेषणमा? अब न त नेपाली सिनेमा क्षेत्रले उहाँ जस्तो कलाकार पाउन निकै समय लाग्ला, तर हजुरको विश्लेषणमा अब कस्तो यादहरू छोडेर जानुभयो दिपाश्री निरौलाको नजरमा?
हो नि। मैले अघि पनि भनिहालेँ, एउटा यस्तो पात्र जुन पात्र उभिँदैखेरि पनि डायलग नबोल्दाखेरि पनि एउटा गर्जन देखिने पात्र हुनुहुन्थ्यो सुनिल दाई, होइन? र हामी जहिले पनि त्यसरी नै विश्लेषण गरिरहेकै हुन्थ्यौँ उहाँलाई। र आज हुनुहुन्न, अब हामी माझ हुनुहुन्न, अब दुःख लाग्ने कुरा हो, हामी माझ हुनुहुन्न। तर त्यही हो, अब हामीले ट्रिब्युट गर्ने भनेको दाईका चलचित्रहरू, दाईले भनेका कुराहरू, दाईले जहिले पनि नेपाली चलचित्र क्षेत्रलाई मन्दिर भनेर संज्ञा दिनुहुन्थ्यो क्या। मन्दिर हो यो, यो मन्दिरमा हामी सबैजना छौँ, हामी सबै भक्तहरू छौँ भनेर त्यस्तो खालको कुरा गर्नुहुन्थ्यो। त्यही सिलसिलालाई आत्मसात गर्दै यो मर्नु त छँदै नै छ, तर अब बाँच्दाखेरि पनि सबैको मनको मस्तिष्कको मान्छे भएर बाँचौँ भनेर त्यो शैली चाहिँ उहाँले छोडेर जानुभएको छ। म त्यसरी नै सम्झिन चाहन्छु।
अन्तिम पटक कहिले संवाद भएको थियो यहाँको सुनिल दाईसँग अथवा सुनिल थापासँग?
दाईसँग मेरो भयो थियो होला, एक महिना अगाडि नै होला जस्तो लाग्छ, त्यति नै भयो होला।
अन्तिम पटकको संवादलाई अथवा भनौँ कुराकानीलाई कसरी सम्झिनुहुन्छ अहिलेको समयमा? अब यो त याद रहने भयो नि त, अन्तिम पटक यस्तो कुरा भएको थियो दाईसँग भनेर।
दाईले जहिले पनि भेट्दाखेरि त्यही त, दाईले त्यो हिन्दी चलचित्रको एउटा गीतमा डान्स गर्नुभएको थियो, अनि त्यो बेलामा चाहिँ हामीले त्यो चिक्री चिक्रीवाला डान्स गर्नुभएको थियो। बा दाई तपाईँले त दामी डान्स गर्नुहुँदो रहेछ भनेर हामीले कुराकानी गरेका थियौँ। ए त्यो ऐसा ही हो भन्दै हुनुहुन्थ्यो क्या, त्यसो भन्नुहुन्थ्यो। जस्तो दाई चाहिँ कहिले पनि ठुलो नपल्टिने मान्छे हो क्या। उहाँ चाहिँ हेर्दाखेरि बोल्दाखेरि डर लागे पनि उहाँको मनको चाहिँ सफा मान्छे हुनुहुन्थ्यो क्या दाई। त्यस हिसाबले गर्दाखेरि अब हामीलाई जस्तो बित्या छ उहाँको परिवारलाई, भाउजूलाई, बच्चा बच्चीहरूलाई, दुईजना छोराछोरी छन्, उहाँलाई कस्तो बितेको होला। अब त्यही धैर्य धारण गर्ने शक्ति दिनुहोस् भगवान्, त्यही नै हो।
नेपालीले मात्रै होइन, अहिले त अल इन्डियामा पनि उहाँको निकै ठुलो शोक मनाइरहेको अवस्था छ भन्ने सुनियो होइन।
सबैले सबैले हो हो
एसियाको एउटा धरोहर यस्तो कलाकार देशले गुमायो, अब फेरि यस्तो कलाकार नेपालीहरूले पाउलान् पाउलान्, त्यो चलचित्रको त्यो पर्दामाथि फेरि देख्न पाइएला कि पाइएन त्यस्तो कलाकार?
हो। ए अब सुनिल दाई त देख्न पाइँदैन होइन, सुनिल दाईका त अब हामीले उहाँका चलचित्रहरू इतिहास नै हुने भए। अब खलनायक त्यो सुनिल दाई जस्तो खलनायक त अब पाउन बिरलै होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हस्।
त्यस कारणले गर्दा होइन, त्यस कारणले गर्दाखेरि अरू पनि आउनुहुन्छ त्यो अर्कै कुरा हो, तर उहाँको स्थान कसैले पनि लिन सक्दैन।
हस्, धन्यवाद।